कृष्णले भन्नु त टेर्छ।
मखमली चोलीमाथि छड्के लायो गलेकी, ए मखमली चोलीमाथि छड्के लायो घलेकी। ल साथीहरू, अहिले चाहिँ म खेतमा आइपुगेको छु, हाम्रो खेतमा है। अनि आज शहीद दिवस अनि बिदा पनि छ र मेरो चाहिँ दिनको ड्युटी भएको कारणले गर्दाखेरि आज आफ्नै खेतबारीमा लामो समयपछि फेरि आइपुगेको छु। अहिले त्यतिखेर रोपेको यो काउलीहरू उचित स्याहार सुसार भएन है। पहिला चाहिँ एकदम राम्रोसँग हुन्थ्यो, पछि पछि हुँदै गएपछि स्याहार सुसारहरू चाहिँ बिस्तारै कम भयो। त्यसले गर्दाखेरि चाहिँ उत्पादन घट्दै गएको छ। काउली धेरै हुन्थ्यो, यसपालि हाम्रो आफ्नै काउली नै छैन। हामी काउली चाहिँ बेच्थ्यौँ पहिला हामी आफैले होइन, अहिले चाहिँ आफैले किनेर खानुपर्ने अवस्था छ। अहिले काउलीको अवस्था हेर्न सक्नुहुन्छ है, यस्तो छ। बन्दाछिपहरू अलिअलि यहाँ गाँठो परेको रहेछ। खास यसपालि चाहिँ बिउ के भन्छ त्यो बिरुवा पनि बेर्ना पनि राम्रो परेन कि के हो होइन, त्यसले गर्दाखेरि चाहिँ अलिक समस्या भयो। अनि गइसकेको थियो यो ऊ चाहिँ हाम्रो के भन्छ गहुँ पहेँलो पहेँलो भएको थियो बिचमा, अहिले चाहिँ पुरै हरियो भएर आएको छ। त्यसले गर्दाखेरि चाहिँ रमाइलो लाग्दैछ। अनि यो भनेको हाम्रो के हो त भन्दाखेरि जय घाँस, मैले अस्ति नै तपाईँहरूलाई भनेको थिएँ, एकातिर काट्दै अर्कोतिर चाहिँ बढ्दै आउँछ होइन, एकातिर काट्दै जाने अनि अर्कोतिर बढ्दै आउँछ, फेरि त्यता काट्ने फेरि यतातिर बढ्दै आउँछ। त्यसो गरेर चाहिँ अनि सामान्य गाई भैँसीहरू त मजाले नै पाल्न सकिहालिन्छ। त्यस्तो छ। भैँसी हाम्रो एउटा छ, दुईवटा भैँसी थियो, एउटा बुवाले चाहिँ बेचिसक्नु भयो होइन, पाल्न नसक्ने भनेर। त्यो चाहिँ ब्याउन आँट्दै थियो। अबको 2 महिनापछि त ब्याउँथ्यो, 2 महिनापछि करिब 1 लाखमा जाने भैँसी थियो, झन्डै झन्डै कममै 1 लाखको आधीमै दिनुभयो होइन। अब त्यस्तो छ। अनि पछाडि देख्न सक्नुहुन्छ यो तोरी, तोरी चाहिँ पहेँलो भइसकेको छ, यो उखाल्ने बेला भइसक्यो। यसपालि भएन खासै, भुइँ छोडेको छैन तोरीले। ऊ त्यो बिचको कोलामा चाहिँ त्यहाँनिर चाहिँ अलि होला होला जस्तो चाहिँ छ होइन। अब के हुन्छ थाहा छैन। यसपालि धेरैजना मान्छेहरूको तोरी भएन त्यतातिर, किनभने यसपालि चाहिँ ढिलोसम्म पानी पऱ्यो नि त होइन, ढिलो भयो क्या तोरी रोप्न। खास गरेर चाहिँ अलिकता छिटै रोप्नु पर्थ्यो। यसपालि दसैँमा पनि झरी भयो नि त, पानी परि नै राख्यो, धान काट्न चाहिँ ढिला भयो, अनि त्यसले गर्दाखेरि यस्तो भयो। अहिले चाहिँ यहाँ पानी सानी चाहिँ लाउने कार्यक्रम भएर रहेछ। अनि मैले देखाउन खोजेको चाहिँ तपाईँहरूलाई खासमा यो आलु थियो। आलु चाहिँ अब यसपालि खन्ने बेला अब लगभग हुन आँटेको छ। यसरी अब यहाँ चाहिँ मालिकनी साहबले आलु खाँदै हुनुहुन्छ, बेला चाहिँ भइसकेको छैन यो खाने उखल्ने होइन। त्यही पनि अब तरकारीको हाहाकार हुन थालिसक्यो। अब कति किनेर खानु होइन, अब आफ्नै उत्पादन खानुपर्छ भन्ने लागेर चाहिँ यो मान्छेले उ गर्दैछ, खन्दैछ, छान्दैछ। अहिले चाहिँ अब के प्लान पनि भइरहेछ भनेदेखि आलु चप बनाएर खाने अर्ग्यानिक तरिकाको भन्ने पनि भएको कारणले गर्दाखेरि छान्दैछौँ। कत्रो दामी प्लेन कराइरहेको छ ठुलो, उहाँ पनि गर्छ। ओए आलु पनि फल्नु चाहिँ फलाएर चाहिँ गाइजहरू होइन, अलि बार राख्यो भने त हुने रहेछ, ठुल्ठुलै हुन्थ्यो होला जस्तो लाग्दैछ। ल साथीहरू, अहिले चाहिँ हामी आलु खन्दै जाने क्रममा बोटहरू अलिक ठुल्ठुलो झ्याङहरू चाहिँ छान्दै जाने क्रममा चाहिँ यहाँ चाहिँ अहिले टनकै फलेको भेटियो है।
आमामा यहाँ भित्रभित्र।
अहिले बेला भएर चाहिँ खन्ने, ओहो अहिले खन्नु हुँदैन। हाम्रो मम्मीले चाहिँ खासमा हतार हतारै रोपिदिनु भएको क्या यो सबै मल बिना, त्यति नै मलै अलिअलि छरेर पहिला चाहिँ मल ठाउँ ठाउँमा हालेर अनि त्यसमा आलु रोप्ने गर्नुभएको थियो। यसपालि चाहिँ यसो लताक पत्तर पारेर रोपेको, त्यही पनि फल्या रहेछ। अहिले पनि फल्दैन होला, छैन आलु भन्दै हुनुहुन्छ मम्मीले चाहिँ।
यहाँ त निकाल्न आँटेको थियो प्याज चोरेर लान्छ।
तर हामीले यहाँ यसो हेर्दै गर्दाखेरि त यहाँ त फल्या रहेछ है साथीहरू। अब यो हेर्दै गर्दाखेरि तपाईँहरू आलु यहाँ उखालेर चाहिँ खाने चाहिँ लगायत तपाईँहरूलाई अब म चाहिँ ऊ त्यहाँ बारी बस्छु, त्यो गाउँको गाउँबारीको छेउमा बस्छु। अनि तपाईँहरूलाई मलाई मनपर्ने गीत चाहिँ गाएर सुनाउँछु है त। ल अहिले चाहिँ तपाईँहरूलाई म कुन गीत गाउन जान्छु भनेदेखि हाम्रो उनको स्वेटरमा गाइएका गीतहरू है, एकदमै रमाइलो राम्रो लाग्छ। त्यो गीत चाहिँ तपाईँहरूलाई म सुनाउन गइरहेको छु। ए मखमली चोलीमाथि छड्के लायो गलेकी, ए मखमली चोलीमाथि छड्के लायो घलेकी, सुन्दर मेरी हजुर धपकै बलेकी, मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपकै बलेकी, ए निलौ है रूपै सुन्दर मेरी हजुर धपकै बलेकी, रूपै सुन्दर मेरी हजुर धपकै बलेकी। नजरैको करौतीले रेट्यो मुटु रटकै, ए नजरैको करौतीले रेट्यो मुटु रटकै, अन्त नजर मरिजाउँ जान्न पटक्कै, नजरैको करौतीले रेट्यो मुटु रटकै, अन्त नजर मरिजाउँ जान्न पटक्कै, ए निलौ है अन्त नजर मरिजाउँ जान्न पटक्कै, अन्त नजर मरिजाउँ जान्न पटक्कै। ए बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुगलुगी, ए बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुगलुगी, मौका मिल्दा मुखै फोर्नु गएपछि चुकचुकी, मौका मिल्दा मुखै फोर्नु गएपछि चुकचुकी, ए निलौ है मौका मिल्दा मुखै फेर्नु गएपछि चुकचुकी। उनको स्वेटरको जुन जुन सिनहरू काट्यो भने जति छ त्यो एकदमै राम्रो लाग्छ। प्राय उपेन्द्र सुब्बाले अहिले बिचमा बनाएका फिल्महरू राम्रै हुन्छ होइन। ल गाइस है, अहिले चाहिँ टक्क हामीले यहाँनिर आएर पनि सबै कुराहरू गरिसक्यौँ। तपाईँहरूलाई मैले उनको स्वेटरको एकदमै भाइरल गीत पनि तपाईँहरूलाई मैले सुनाइहालेँ। अनि अब चाहिँ हामी घर फर्किँदैछौँ होइन। यतातिर स्यालका बच्चाहरू पनि आउँदै थिए, दुईवटा स्यालका बच्चाहरू कताबाट फुत्त निस्किएका थिए। अब यिनीहरू पनि हामी हिँडेपछि यिनीहरू पनि अगाडि अगाडि कुखुरा खोज्दै हिँडेका छन्। कुखुराका चल्लाहरूलाई चाहिँ समाएर ल्याऊ, भरे चाहिँ पकाएर खानुपर्छ भन्ने मैले भनेको छु, निर्देशन दिएको छु होइन। अनि यस्तै छ ल, अब हेर्दै गर्नु होला भिडियो। तपाईँहरूलाई घरमा गरेर गएर म भेट्नेछु घरमा। र यहाँ चाहिँ हामी अहिले बिसुन दोषको पट्टुलाई हेर्न आइरहेको छौँ है। गोपी कृष्ण गाउँ भन्दा पट्टु
विष्णुले भन्नु भने त टेर्छ। के के भन्नु लाग्यो नि?
टोटे काइलो भन् त, टोटे काइलो चाहिँ भन्दैन अहिले, टोटे टोटे भन्थ्यो त पहिला।
टोटे टोटे ए चुप
चुप चुप पनि भन्छ त।
टोटे।
ल बिसजन दोषले त्यस्तो बनाइसक्यो। गाइस चाहिँ अहिले चाहिँ घर ठ्याक्कै आइपुगिसकेँ। अनि गाउँसाउँ पनि डुलियो, सामान्य केटाकेटीहरू के के गर्दैछन् भन्ने पनि हेरियो है। अनि ट्याक्क घरमा आइपुग्दाखेरि चाहिँ तपाईँहरूलाई मैले के देखाउन चाहिँ मन लाग्यो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो हो चाहिँ एकदमै महँगो सिमी प्रजातिमा पर्ने सिमी है। तपाईँले देख्न सक्नुहुन्छ यो त एकदमै यसमा चाहिँ धेरै मात्रामा प्रोटिनहरू पाइने भएको हुँदाखेरि चाहिँ अनि एन्टिअक्सिडेन्टहरू पनि यसमा पाइने भएको कारणले गर्दाखेरि तपाईँहरू यो ल्याएर चाहिँ रोप्न सक्नुहुन्छ। हामीले चाहिँ यो बिउको रूपमा हामीले अलि तयार गर्दैछौँ है। तिनवटा नाङ्लोमा टक्कसँगले यो छ, यो चाहिँ त्यो खालको सिमीको नाम चाहिँ के हो थाहा छैन, यो चाहिँ जङ्गली सिमी हो भनेर राखेन होइन, एकदमै अर्ग्यानिक सिमी हुन्छ। यो चाहिँ फल्दाखेरि यसको ज्याङ जोड चाहिँ यति ठुलो हुन्छ होइन, धेरै फल्छ, तर भित्र कोसा लगाइसकेको छ, तर हामीले बाहिरबाट देख्न सक्दैनौँ होइन। त्यसको लागि चाहिँ भित्र गएर हेर्नुपर्छ झ्याङको होइन। त भित्रबाट हेऱ्यो भने चाहिँ फेरि यति ठुल्ठुलो कोसा लागेको हुन्छ। अनि यहाँ चाहिँ अहिले यसरी टक्कसँगले यहाँ यसरी तिनवटा नाङ्लोमा हामीले बिउ तयार गरिराखौँ। अनि तपाईँलाई अर्ग्यानिक चाहिँ के भन्छ गुन्द्रुक चाहिए यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। यसरी गुन्द्रुक तयार भएको छ है। यसरी टक्कसँगले खेतसेत घुमेर आएर पनि तपाईँहरूलाई यहाँतिर चाहिँ अब देखाउँदैछु हाम्रो घरतिरको चाहिँ भ्यू दृश्यहरू के राख्दोस् चाहिँ आज उता गएको स्कुलतिर, त्यसको चाहिँ के छ प्याप्सनको चाहिँ के हुँदैछ अरे होइन, त्यसले गर्दाखेरि उता गएको त्यस्तै छ। अनि ऋतु धितु उहाँ छ, निलम ढिलम पनि उता छ। अब बाइक चाहिँ मेरो यहीँ छ होइन। अनि ढुङ्गेली जी सब्सक्राइब एन्ड सेयर भनेर भनेको छु, सब्सक्राइबै गर्नुहुन्न, खासमा कारण चाहिँ के हो निग्रो। अनि मोटरसाइकल चाहिँ धुँदाखेरि केले धुनु पर्दछ भने लुगा धुने साबुनले धोयो भने चाहिँ यो पुरानो मोटरसाइकल पनि एकदमै कालो भएर चाहिँ टल्किँदो रहेछ गाइस है। त्यो भएर तपाईँहरू पनि यदि मोटरसाइकल धुँदै हुनुहुन्छ केले धुने, सर्फ युज गर्दै स्याम्पू युज गर्दै छ भने चाहिँ त्यो अबदेखि बन्द गर्नु होला, अब चाहिँ प्रयोग गर्नु होला लुगा धुने साबुन है त गाइस। गाइस है यस्तो यस्तो गर्दा गर्दै होइन आजको दिन पनि सिधिसकेको छ र अनि टक्क अहिले चाहिँ बेलुकाको करिब करिब चाहिँ 6-7 बजिसक्यो होला। घडी पनि मैले हेरिरहेको छुइनँ होइन, मोबाइलमा मैले मोबाइलबाटै भ्लग गरेको छु आज, त्यस कारणले गर्दाखेरि कति बज्यो पनि थाहा छैन। साँझ परिसकेको छ, अब खाना खाने बेला पनि लगभग भइसक्यो होला र आज खानासाना खाइन्छ, सुतिन्छ। फेरि यस्तै खालको चाहिँ यसो गाउँघरतिरको सामान्य गरेको कामकाजहरू गरेका भ्लगहरू तपाईँहरूमाझमा राख्ने नै छु। यो चाहिँ आजको ऱ्यान्डम भ्लग नै छ होइन, हावा भ्लगहरू पनि छ, भित्रका कुराहरू तपाईँहरू नपत्याउनु होला, कतिपय कुराहरू मैले हावा रूपमा पनि भनेको छु। हेर्दै गर्नु होला भिडियो है, कस्तो लाग्छ कमेन्ट गर्नु होला। आजको चाहिँ यसो माइन्ड फ्रेसको लागि गरेको भ्लग थियो, तपाईँहरूलाई खास इन्फर्मेसन चाहिँ मैले दिएको छैन होइन, त्यस कारणले गर्दाखेरि आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो हेर्दै गर्नु होला है त।